र अहिले हाम्रो देशमा यति अहिले खाद्य असुरक्षा भएको छ कि त्यो जति बाँच्नुपर्ने मान्छेहरू बेलैमा मरिरहेछ। साँच्चै भन्ने हो भने अब मैले के खानुपर्छ मलाई थाहा हुँदैन, तपाईहरूले के खानुपर्छ तपाईहरूलाई थाहा हुँदैन। भनेपछि यति मिसावट भयो कि हरेक चिजमा। मैले भन्न खोजेको, मैले एउटा कार्यक्रममा भनेको थिएँ, दुध खाउँ भने डिडिसीलाई चाहिँ राम्रो भन्छौँ, त्यो डिडिसी पनि सरकारको निकाय हो, त्यो पनि शुद्ध छ कि छैन भने मैले डिडिसीको हाकिमहरूलाई। अब दुध खानको लागि आमाको दुध खायो भने मात्रै शुद्ध पाउँछौँ कि त्यो आमा पनि यस्तो मिसावट खाएका खाद्यान्न पदार्थ खाइसकेको छ कि त्यो दुधमा पनि मिसावट। भनेपछि मैले भन्न खोजेको यति हामी असुरक्षित भयो खाद्यमा कि हाम्रो नेपालको औसत आयु मोटामोटी सायद 54 वर्ष होला, 54 वर्ष। जबकि मान्छे मेरै जिल्लाको मान्छे, म अहिले सुनसरी जिल्लाको, मेरो जिल्लामा 110 वर्षसम्म पनि मान्छे बाँचेको, अहिले त बित्नुभयो केही वर्ष अगाडि। त हामी 54 वर्ष भनेको मान्छेको जीवनमा केही गर्छु भन्ने हुन्छ। अब 40 वर्षसम्म नेपालको कानुनमा युवा भन्छ, युवाहरूलाई चान्सै आउँदैन। मैले त चान्स पाएँ होइन, कमैले पाउँछ चान्स। अनि जब ऊ प्रौढ हुन्छ त्यति बेला उसले देश विकास, देश निर्माणको निम्ति उसलाई अलिकति फुर्सद हुन्छ, गर्ने मौका पाउँछ। त्यति बेला हाम्रो मर्ने बेला भयो। मैले भन्न खोजेँ यति हाम्रो असुरक्षित भयो खाद्य पदार्थमा कि त्यस कारणले मैले अहिले अस्थायी के अरे स्थायी सरकार छ, यो सरकारले र तपाईँहरू विभिन्न सरोकारवालाहरूले सरकारले चाहिँ कार्यान्वयन गर्ने गरी प्रोग्राम ल्याउनु भयो भने निश्चित रूपमा यो सरकारले गर्नुपर्छ, पन्छेर हुँदैन। अब किन बेला यही बेला हो गर्नुपर्ने, यही बेला चाहिँ सरकार पन्छ्यो भनेदेखि कहिले पाउँदैन गर्न यो सरकारले। र यो सरकारप्रति यति वितृष्णा आउँछ कि त्यसपछि कसैले यो देश त अस्थिरतातिर। त्यस कारणले हामीले दिगो शान्ति, आर्थिक समृद्धि र अर्थतन्त्रको विकासको निम्ति पनि हामीले शुद्ध चिजको आवश्यकता छ। र जसरी हामी चाहिँ इतिहास खोज्दाखेरि सङ्ग्रहालयमा खोज्न जानुपर्छ, भोलि अर्ग्यानिक कस्तो थियो शुद्ध चिज भनेर हाम्रा बालबच्चाहरूले चाहिँ किताबमा मात्रै पढ्न नपरोस् कि जो तपाईँहरूले अहिले पहल कदमी लिनुभएको छ, नेतृत्व गरिराख्नु भएको छ, मलाई लाग्छ यो सफल हुनुहोस्। तपाईँहरू सरकारको ध्यान केन्द्रित गराउनु भएको छ, सरकार निश्चित रूपमा हुनुपर्छ। र हामीले अहिले कृषि क्षेत्रलाई जसरी देश कृषि प्रधान देश हो, 2/3 जनशक्तिले कृषिमा आबद्ध छ र यो कृषिलाई हामीले साँच्चीकै अर्थतन्त्रको विकासको निम्ति मुख्य पाटो बनाउन सक्छौँ कि सक्दैनौँ? अहिले हाम्रो देशमा कृषि प्रधान देश भए तापनि जति उत्पादन गर्छौँ त्यो उत्पादनमा रहेका शक्तिलाई चाहिँ हामी केन्द्रीकरण गरेर नेपालमा रहेका जति विषयवस्तु खपत गरेर हामी विदेश निर्यात गर्न सक्छौँ कि सक्दैनौँ? त्यो हामीले चाहिँ जो बजार व्यवस्थापनको कुरा आएको छ, बजार व्यवस्थापन हामी गर्न सक्छौँ कि सक्दैनौँ? त्यस कारणले सरकारले मात्र होइन कि सरकारका निकायहरू पनि र तपाईँ हामी विभिन्न समाजमा बसेका सरोकारवालाहरू पनि एक ढिक्का भएर चाहिँ अगाडि बढ्यौँ भने हाम्रा योजना, हाम्रा जति प्लानहरू छ हामी सक्सेस गर्न सक्छौँ र हामी आफ्नो प्लानलाई चाहिँ सक्सेस गर्नको लागि एक ढिक्का हुन जरुरत छ। दोस्रो र अर्को कुरा म के आग्रह गर्न चाहन्छु, अहिले हामी खेतीपाती अहिले गाउँघरतिर हामी देख्छौँ, अहिले पनि मान्छेले चाहिँ आफूले खान पुग्यो भने किन चाहिँ अरू उब्जाउने भन्ने चेतना छ। मेरै गाउँघरतिर मेरै घर परिवारले धान फलायो भने त्यो धानले खान पुगिहाल्छ, त्यही बेचेर सब्जी ल्याउला, अर्को किन चाहिँ फलाउने भन्ने चेतना छ। त्यस कारणले बढी जो मध्यम यस्तो चाहिँ मध्यम वर्गीय किसानहरूमा यस्तो चेतना, यो किसानहरूलाई चाहिँ हामी व्यवसायीकरण र यान्त्रिकरणमा हामी लग्यौँ भनेदेखि निश्चित रूपमा हामी सफल हुन्छ जस्तो लाग्छ। र अहिले काठमाडौँमा ठुला ठुला घर छ, त्यो ठुला ठुला घरमा त्यो छतमा हामीले 1 केजी टमाटर हामी फलाउन सक्छौँ कि सक्दैनौँ? अर्ग्यानिक विशुद्ध, हामीले एकदम शुद्ध प्रत्येक छतमा हामी एउटा दुईटा खोर्सानीको बोट हामी रोप्न सक्छौँ कि सक्दैनौँ? यहीँबाट हामी सुरुवात गरौँ, यहाँका चाहिँ नेपालका चाहिँ राजधानीबाट, कि विश्वमा सन्देश जाओस् कि त्यसको नेतृत्व यो सङ्गठनले लिनुहोस्। तपाईँहरूले मेरो आग्रह छ, अभियान चलाउनुहोस्, सरकारले गर्ने काम तपाईँहरूले पहिले गर्नुहोस्, अनि तपाईँहरूले सरकारलाई चुनौती हुन्छ कि हुँदैन गर्न, ढोका ढकढकाउनुहोस्। सबै छतमा यस्तो होस् कि कति काउली फलाउने दुईटा बोट कि के अरे खोर्सानी फलाउने कि के अरे अदुवा फलाउने हो कि हामी सक्छौँ गर्न। त्यस कारणले हाम्रो चिन्तन हुनुपर्छ। हामीले साँच्चीकै गर्न चाह्यो भनेदेखि गर्छ र यसको दिशानिर्देश निश्चित रूपमा सरकारले गर्नुपर्छ। म सरकारको प्रतिनिधिको हिसाबले तपाईँहरूप्रति मैले परे प्रतिवेदन मेरो ध्यान केन्द्रीकरण पनि भएको छ, केन्द्रित पनि भएको छ र यो तपाईँहरूको सल्लाह सुझाव लिएर निश्चित रूपमा म आफ्नो मन्त्रालयमा यो क्याबिनेटसँग यो सन्देश लानका निम्ति म प्रतिबद्धता जाहेर गर्दै र फेरि पनि आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद। आफ्नो भनाइ हस्, धन्यवाद।
लाखौँ बच्चाको भविष्यप्रति पनि सोच्नको लागि आग्रह गर्न चाहन्छौँ। उहाँहरूको भविष्य यहाँको हातमा।